जय मसीह की आदरणीय दर्शकवृन्द, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ एक स्त्रीको विश्वासको निश्चयता। लुकाको पुस्तक 8 अध्यायलाई हामीले अध्ययन गर्दै गर्दाखेरि एकजना 12 वर्षदेखि जो रगत बग्ने बिमार भएकी एक स्त्रीलाई प्रभु येशूले भेट्नुभयो बाटोमा, र प्रभु येशूले हात उहाँमाथि राख्नु भएन, तर तिनले पो प्रभु येशूमाथि हात राख्नुभयो र उहाँ निको हुनुभयो। उहाँको विश्वासको निश्चयता यस्तो प्रकारको थियो कि उहाँ धेरै डाक्टरहरू, धेरै वैद्यहरूमा गइसक्नु भएको थियो। कसै गर्दाखेरि पनि उहाँको जो रगत बग्ने बिरामी थियो त्यो बिरामीबाट उहाँ निको हुनुभएको थिएन। तर पछि गएर उहाँले कतैबाट कहीँबाट ख्रीष्ट येशू त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने उहाँले सुन्नुभयो र उहाँ ख्रीष्ट येशू चाहिँ सृष्टिकर्ता परमेश्वर, मसिहा यानि परमेश्वर मान्छेको रूपमा भन्छ, त्यो प्रकारले उहाँले विश्वास गर्न सक्नुभयो। र विश्वास गर्न सक्नु भएपछि उहाँले हृदयमा यो विश्वासको यस्तो निश्चयता लिनुभयो, उहाँको आशामा यस्तो भरोसा उहाँले लिनुभयो र उहाँको चाहनामा यस्तो दृढता उहाँले लिनुभयो कि मैले उहाँको जो लुगाको फेरो मात्रै छुएँ भने म निश्चय नै जाति हुनेछु भनेर चाहिँ उहाँले यो प्रकारको निश्चयता लिनुभयो। र त्यो पछि प्रभु येशू आउँदै गर्नुभएको बाटोतर्फ उहाँ लाग्नुभयो। र आदरणीय दर्शकवृन्द, तपाईँहरू मलाई थाहा छ, रगत एउटा व्यक्तिको शरीरबाट गएको छ भने त्यो व्यक्ति एकदमै दुर्बल हुन्छ, कमजोर हुन्छ। यो व्यक्तिमा अर्थात् उहाँ महिलामा, उहाँ दिदीमा एक दिन मात्रै रगत बगेको अवस्था थिएन, एक महिना मात्र रगत बगेको अवस्था थिएन, एक वर्ष मात्रै रगत बगेको अवस्था थिएन। पवित्र बाइबलले उहाँलाई उहाँको शरीरबाट रगत बगिरहेको कुरा चाहिँ 12 वर्ष भएको थियो भनिकन त्यहाँ बताइएको छ। र उहाँ एकदमै जीर्ण अवस्थामा हुनुहुन्थ्यो, तर उहाँले अब जिन्दगीको आशा मारिसक्नु भएको थियो। तर उहाँले आशाको एउटा सन्देश एकचोटि सुन्नुभयो कि त्यो बाटो भएर चाहिँ ख्रीष्ट येशू जाँदै हुनुहुन्छ भनेर चाहिँ जब उहाँले त्यो आशाको सन्देश सुन्नु भएपछि उहाँ त्यो बाटोतर्फ लाग्नुभयो। र त्यो बाटोतर्फ उहाँ लाग्नु भएर उहाँ जाँदै गर्नुहुँदाखेरि चाहिँ त्यहाँ भिडहरू थियो होला र भिडहरूलाई उहाँले भन्नुभयो होला कि तपाईँ अलिकति छोडिदिनुहोस्, किनकि म मसिहा येशूलाई छुनको लागि गइरहेको छु, कृपया छोडिदिनुहोस्, मेरो बाटो छोडिदिनुहोस् भनेर त्यो भिडमा त्यस्तो असम्भव अवस्थामा प्रभु येशू भएकोमा गएर उहाँले प्रभु येशूलाई छुनको लागि एकदमै ठुलो असम्भव थियो उहाँ जस्तो व्यक्तिको लागि, दुर्बल रोगी व्यक्तिको लागि। यद्यपि उहाँको विश्वासले प्रभु येशू भएकोमा उहाँलाई पुऱ्याएरै छोडे। जब प्रभु येशू भएकोमा उहाँ पुग्नुभयो, यो अवस्थामा उहाँले प्रभु येशूलाई मरितरी जसो गरेर भए पनि उहाँको लुगाको फेर छुनुभयो, उहाँ निको हुनुभयो। उहाँ निको मात्रै हुनु भएन, तर प्रभु येशू फनक्कै फर्केर उहाँले भन्नुभयो कि मलाई कसले छोयो? अनि चेलाहरूले भन्नुभयो कि कसरी प्रभु, त गुरुज्यू के भन्दै हुनुहुन्छ तपाईँले? अब यहाँ त प्रशस्तै मानिसहरूको भिड छ, ठेलमठेला छ, अब कसले छोयो छोयो त्यो त कुरै भएन, यो प्रश्नै ठिक भएन भनेर चाहिँ चेलाहरूले भन्दाखेरि होइन, मलाई कसैले छुएको छ भने चाहिँ उहाँ फनकै फर्किनु हुँदाखेरि उहाँ दिदी 12 वर्षदेखि रगत बग्ने दिदीले चाहिँ उहाँले जुरुक्कै उठ्नु भएर उहाँले भन्नुभयो कि म त्यो व्यक्ति म नै हुँ र मैले छुएँ, म निको भएँ भनेर चाहिँ भन्नुभएपछि प्रभुले त्यस स्त्रीलाई भन्नुभयो कि छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ भनेर चाहिँ भन्नुभयो। र यो खण्डलाई म पढिदिँदछु आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू। र यो खण्ड हुनेछ लुकाको पुस्तक 8 अध्यायको 43 पददेखि 48 पद। यहाँ यसरी लेखिएको छ, 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले पछिल्तिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो। येशूले भन्नुभयो, मलाई कसैले छोयो? जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग उनीहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेलिरहेका छन्। 46 पद, तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। 47 पद, अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री काम्दै आई र उहाँको सामने घोप्टो परी र किन त्यसले उहाँलाई छोई अनि कसरी तुरुन्तै निको भई सो सब मानिसहरूको सामु उहाँलाई बताउनुभयो। 48 पद, उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो 12 वर्षदेखि रक्तस्रावको बिमार भएकी एक स्त्रीले प्रभु येशूलाई मैले भेटेँ, छुएँ भने म निश्चय नै निको हुनेछु, कारण उहाँ सिर्फ मानिस मात्र हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उहाँले हृदयमा विश्वासमा निश्चयता लिनुभएको थियो। त्यो निश्चयता, त्यो दृढ भरोसाको कारणले गर्दा उहाँ प्रभु येशू भएकोमा पुग्नुभयो। त्यो कमजोरीले उहाँलाई रोकेन। भिडहरूले उहाँलाई भनिराखेको थियो होला, ए तपाईँ यस्तो बिरामी भएर किन त्यसो गरिराख्नुहुन्छ, मान्छेले तपाईँलाई लडाउला, ऊ गर्ला, तपाईँ अबर पर्नुहोला भनेर चाहिँ त्यसो भनिरहेको थियो होला। तर उहाँले ती कुराहरू सुन्नु भएन, किनकि उहाँको आशामा उहाँ निश्चयतामा हुनुहुन्थ्यो। उहाँको आशामा उहाँ निश्चयतामा हुनुभएको कारणले गर्दाखेरि उहाँको विश्वासले उहाँलाई कुनै कुराहरूबाट पनि रोक्नु सकेन। र यति मात्र पनि होइन कि जब उहाँले प्रभु येशूलाई छुनुभयो, त्यहाँ भिडले छुएको प्रभु येशूले उहाँले थाहा गर्नु भएन, तर त्यो स्त्रीले छुएको कुरालाई चाहिँ प्रभुले थाहा गर्नुभयो, किनकि परमेश्वरलाई बिना विश्वास छुन सकिँदैन, परमेश्वरमालाई बिना विश्वास उहाँलाई प्रसन्न पार्न सकिँदैन। हिब्रू 11:6 पद भने जस्तै नै परमेश्वरको हृदय जित्नको लागि, परमेश्वरलाई छुनको लागि चाहिँ विश्वास नै चाहिन्छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ 12 वर्षदेखि यो रक्तस्रावको बिमार भएको दिदीले प्रभुलाई उहाँले आफ्नो विश्वासले छुनुभयो। छुन भएपछि उहाँ निको पनि हुनुभयो। र निको हुन भएपछि प्रभुले उहाँलाई भन्नुभयो कि छोरी, विश्वासले चाहिँ हामीलाई परमेश्वरको सन्तानहरू बनाउँदछ। कतिवटा घटनाहरूमा पापमा पक्राउ भएको स्त्रीलाई उहाँले ए नारी भनेर सम्बोधन गर्नुभयो, तर यहाँ विश्वासबाट उहाँलाई छुने स्त्रीलाई चाहिँ उहाँले यहाँ छोरी भनेर सम्बोधन गरिराखेको छ। र विश्वासले हामीलाई परमेश्वरको सन्तान बनाउँदछ भने विश्वासबाट आश्चर्यकर्म पनि हुँदछ। विश्वासबाट हामी परमेश्वरको हृदयलाई जित्न पनि सक्दछौँ। विश्वासबाट एउटा व्यक्ति निको पनि हुनुहुन्छ र विश्वासबाट नै एउटा व्यक्तिको समस्या समाधान पनि हुन सक्दछ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ एक स्त्री जसले आफ्नो स्वास्थ्यको आशा मारिसकेकी थिइन्, उनले ख्रीष्ट येशूको नाम सुन्नु भएर उहाँको घर छेउको बाटो भएर ख्रीष्ट येशू जाँदै हुनुहुन्छ भन्ने उहाँले जब सुन्नुभयो, उहाँले सम्झिनुभयो उहाँको विश्वासमा, अब मेरो समस्याको समाधान भएको छ, अब म बिरामी अवस्थामा नि धरतीमा बसिराख्नु पर्दैन, म मसिह येशूलाई निश्चय छुन्छु र निश्चय छुइसके पछाडि म निश्चय नै चङ्गाई हुन्छु भनेर एउटा दृढ भरोसासहित उहाँ आउनुभयो। आउनु भएपछि उहाँ निको पनि हुनुभयो। भने जस्तै आज तपाईँको जीवनमा कुन प्रकारको समस्या लिएर तपाईँ जिराख्नु भएको छ? तपाईँको शरीरमा अस्वस्थ छ कि, तपाईँको परिवारमा समस्या छ कि, तपाईँमा अनिकाल यानि आर्थिक समस्याहरू छ कि, यानि तपाईँले पढ लेख गर्न नसकिराख्नु भएको अवस्था छ कि? याकुबको पुस्तकले यो भनेको छ, यदि कसैलाई ज्ञानको कमी छ भने नझर्की दिनुहुने परमेश्वरलाई मागोस् र उहाँले दिनुहुनेछ भनेर भनिएको छ। र तपाईँमा कुन कुराहरूको कमी छ? पवित्र बाइबलमा प्रभु येशूले स्पष्ट एकपटक भन्नुभयो, परमेश्वरमा सबै कुराहरू सम्भव छ भनेर। यहाँ जसरी एउटा 12 वर्षदेखि रक्तस्रावको समस्या भएको दिदीले म ख्रीष्ट येशूमा गएँ र मैले ख्रीष्ट येशूलाई छुएँ भने मेरा सबै समस्याहरू हल हुनेछन् भन्नाले मेरो यो जो रक्तस्रावको मुख्य समस्या छ, यो समस्याबाट म हल हुनेछु, यानि मैले छुटकारा पाउनेछु, म चङ्गाई हुनेछु भनिकन जो निश्चय उहाँले गर्नुभयो, उहाँको विश्वासबाट प्रभुलाई उहाँले छुन भए पछाडि साँच्चै नै उहाँ चङ्गाई पनि हुनुभयो। र हामीले जब विश्वासमा निश्चयता लिँदछौँ त्यहाँ आश्चर्यकर्म हुँदछ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर जो यो 12 वर्षदेखि रक्तस्राव भएको बिमार भएको दिदीले आफ्नो परमेश्वर बनाउनु भएको थियो, उहाँ परमेश्वर मसीह येशू तपाईँको परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ उहाँ भएकोमा आफ्नो समस्या लिएर जानुभयो विश्वाससहित भने उहाँले समाधान गर्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।